नयाँलाई चाहिँ कहिले उम्किन दिँदैन, राम्रो हुन दिँदैन।
रबिको चाहिँ ग्रह नै खराब थिए, बिचरा फसे। अब बालेनहरूलाई पनि यिनीहरूले फसाउन त खोजेका छन् नि, बालेनको त हमसहयोग नभएको भए अस्ति जेल हालिसक्थे नि यिनीहरूले। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराईहरू छन् नि, यिनीहरूलाई राम्रोसँग इलाज गराउने कुनै हस्पिटल छ भने गरौँ, होइन भने एकजना मान्छेले भन्नुभएको रहेछ यहाँको चिडियाखाना सारिँदैछ अरे, गुरुहरू चढेकै गाडी ड्यामका ड्याम पल्टिन थाल्यो भने अब गुरुलाई विश्वास गर्ला नि त। आफै गुरु यहाँ त भोलि त के स्थिति आइदियो भने आफै गुरु, सबैको उद्धार गर्ने गुरु आज आफै चाहिँ बिल्लीबाट रूपमा चाहिँ मान्छे हानिदिनु भयो भन्दाखेरि कस्तो म्यासेज जान्छ किन होला।
त्यही प्रश्न चिन्ह उठिरहेछ अहिले।
अहिले बच्चाहरू हुन्छन् नि, 15-16 वर्षका केटा मान्छे केटी मान्छेहरू आत्महत्या गर्ने समय आउँदैछ, नजिकै लगभग अस्ति असोजदेखि नै सुरु भएका समयहरू हुन्। उनीहरूलाई भित्रैबाट मर्न मन लाग्ने खालका ग्रहहरू स्थितिहरू चलायमान हुन सक्छन् होइन। एकदम डिप्रेसनका बिरामीहरू अत्याधिक रूपमा चाहिँ तपाईँको चाहिँ बढेर जाने समय हो अब अस्ति असोज 12-13 गतेदेखि होइन, बुझ्नु है। पशुपतिमा म गराएरै छोड्छु योपालि, मेरो च्यालेन्ज पनि छ, हजारौँ युट्युबरलाई राखेर मैले त्यहाँ च्यालेन्ज दिँदैछु। हामीसँग जोडिएका मान्छेलाई कसरी ग्रहले परिवर्तन गराउँदैछ भन्ने एउटा ठुलो रिसर्च गरेर हामी यज्ञ लगाउँदैछौँ पशुपतिमा ठुल्ठुला।
के छ गुरु, आरामै हुनुहुन्छ?
राम्रै छ,
हजुर। अब देशको अवस्था चाहिँ कस्तो छ त?
देखिराख्नु भएको छ, अप्ठ्यारै छ, अप्ठ्यारै हुन्छ, अप्ठ्यारै रहिरहन्छ।
कहिले सन्चो नहुने भयो है देशलाई?
होइन, देश त राम्रै हो, नेपाल विश्वकै नम्बर 1 देश हो, प्रकृतिले भरिपूर्ण दिव्य देश हो होइन। तर यो देश चलाउने जो जो नेतृत्वकर्ताहरू छन् उनीहरूको कारणले देशको नामै चाहिँ बदनाम भयो क्या, त्यो भयो, त्यो भएको छ,
त्यसो भए देश चलाउने ड्राइभरहरू खत्तम भए, यसरी बुझौँ हामी।
खत्तम भए, बिग्रियो, के गर्नु,
हजुर।
यसरी बुद्ध भइहाल्छ, धेरै बोल्नु पर्दैन।
जस्तो तपाईँले धेरै कुरामा भविष्यवाणी गर्नुभएको थियो क्या यस अगाडि पनि, ती भविष्यवाणी 100मा 100% मिलेका छन्।
हजुर
त्यो हामीले भनेका होइन, दर्शकले भनिरहेछन् होइन।
हजुर,
त्योभन्दा चाहिँ आफू एउटा ज्योतिष भएको नाताले तपाईँ त युवा ज्योतिष हो नि, कतिको खुसी लाग्दो रहेछ तपाईँलाई?
मैले चाहिँ के देखेर खुसी त खुसी हुन्छ नै होइन, मैले के देखेको छु नि, ज्योतिषशास्त्रलाई अहिले जुन तरिकाले ज्योतिषै नपढी यहाँनिर ज्योतिषी हुँ भनेर अहिले एउटा कमाउ धन्दामा लागिरहेका छन् नि, ज्योतिष विज्ञानलाई चाहिँ खराब पैसामा चाहिँ बिकाउने जुन छन् यिनीहरूलाई च्यालेन्ज गर्नको लागि म निस्केको होइन। र ज्योतिष सत्य साबित गर्ने एउटा लयमा म निस्किरहेको छु। ज्योतिष यस्तो हो, ज्योतिष विज्ञान यतिसम्मको खतरा हुने रहेछ भनेर प्रमाणित दिनको लागि जन्म भएको मेरो, र म त्यो दिएर मात्रै अन्त्य हुन्छु, यति हो।
जस्तो तपाईँले भविष्यवाणी गरिसकेपछि अरू ज्योतिषहरूले पनि तपाईँले बोलेका कुराहरू उहाँहरूले चाहिँ बोलिदिने क्या, भनेपछि तपाईँबाट धेरै कुरा सिकेका रहेछन् क्या।
मबाट सिकेको हो कि उहाँहरूको आफ्नै हो होइन। हाम्रो काम के हुन्छ भने चोर्नुहोस् आपत्ति भएन, तर कसले भनेको कुरो उहाँको नाम लिन जरुरी छ, किन रात दिन रात नसुती हामी रिसर्च गर्छौँ, खोज्छौँ होइन। अघि पनि देखाइदिएँ नि मैले खोजेको चिज तपाईँलाई, धेरै कुराहरू छन्, तर यसरी चोर्नु गलत हो, गलत हो।
हजुर। हजुर।
अहिले हाम्रा कुराले धेरैजना माताहरू बनिएका छन् यहाँ, टिकटककै माता, युट्युबे माता धेरै भए। मैले चाहिँ युट्युबलाई, मलाई नै युट्युबे भन्लान्, आपत्ति भएन, तर हामीले चाहिँ कस्तो तरिकाले देखाइदिइरहेको छौँ भने सजग हौ है नेपालीहरू, यो समयमा यस्ता गतिविधिहरू घट्छन् है भनेर हामीले हुनुभन्दा 5-6 महिना अगाडिदेखि नै कराइदिइरहेका हुन्छौँ, चिच्याइदिइरहेका हुन्छौँ, तर सबैले ठग हावा भन्छन्, त्यो उनीहरूको इच्छा हो।
हजुर। आजभन्दा एक वर्ष अगाडि तपाईँको अन्तर्वार्ता लिँदै गर्दाखेरि तपाईँले भन्नुभएको थियो, हुन त यो विषयमा धेरै हामीले चर्चा परिचर्चा गरिसकेका छौँ।
हजुर हजुर,
एक वर्ष अगाडि भन्दै हुनुहुन्थ्यो कि रवि लामिछानेलाई कुनै पनि हालतमा जेल हाल्छन् है भन्नुभएको थियो तपाईँले।
हाल्छन्।
आज रवि लामिछाने जेलमा हुनुहुन्छ। कहाँबाट आयो यो तपाईँको यो चमत्कारिक भविष्यवाणी क्या? दुनियाँ चकित परिरहेको छ गुरु अहिले।
मैले यस्तो मेरो कुरोलाई लिएर अरूले पनि भन्नुभएको छ, त्यो ठिक छ, आपत्ति भएन, तर मैले भनिदिएको त्यतिखेरै रवि लामिछानेका श्रीमती को ग्रहले रवि लामिछाने बनिया हुन्, जुन दिन बृहस्पति अप्ठ्यारो पर्छ त्यो दिन रवि लामिछाने जेलमा हुन् भनेर त्यतिखेरै भनिदियो। र अहिले पनि सकेको खण्डमा शनि, राहु र केतु बृहस्पति ग्रहको एकदम छिटो रवि लामिछानेले यसको जप गराउनु पर्यो, ग्रह जप गराउँछन् नि घरमा, ग्रह जप ग्रह शान्ति गर भने त्यसरी गर्नु पर्यो। यी ग्रहहरूलाई मजबुत बनाउनु पर्छ। यदि बनाएनन् भने यी 90 दिन जेलमा थुनिन्छन्।
90 दिन है। आज तेस्रो पटक चाहिँ उहाँलाई म्याथ थपिएको छ।
90 दिन भनेको अस्ति कति गते छिरेका हुन् त्यो दिनदेखि गनेर राख्नु न तपाईँहरू। 90 दिनसम्म छुट्ने लक्षणहरू देखा नै पर्दैन क्या यिनलाई।
ए
अझै परे अब राजनीतिक आफ्नो स्थानमा छ। मेरो ज्योतिष विज्ञानले पनि त्यही भन्छ, 90 दिन हेरेको छ यिनको ग्रहले, यिनलाई काम
यिनको राजनीतिक भविष्य चाहिँ कस्तो होला त गुरु?
काम दिँदैन। राजनीति गर्नलाई लायक कुण्डली नै होइन।
निकै गाह्रो छ है त्यसो भए।
र मैले यो भनिराख्दा रविका मान्छेहरूले मलाई नराम्रो भन्नुहुन्छ। उहाँ पत्रकारमै ठिक हुनुहुन्थ्यो, पत्रकारितै उहाँको लागि सर्वश्रेष्ठ थियो र उहाँको जे पनि दुई दुईपल्ट हुन्छ, त्यही दुई दुईपल्ट हो। अब जेल पनि दुईपल्ट हो, केही आपत्ति छैन। र रवि लामिछाने देशलाई चाहिने पात्र हुन्, तर नेताको रूपमा भन्दा पनि पत्रकारितै कारणले उहाँले धेरैको उद्धार गर्नुभएको थियो। नेता भएर देशै उद्धार गर्छु भन्न लाग्नुभयो, त्यो असम्भव भयो, किनकि उहाँलाई फसाइयो। नेपालमा राम्रा मान्छे फस्छन्, त्यो उहाँले जान्नुभएको थियो होइन।
होइन, तपाईँले यस्तो कुरा भनिराख्दाखेरि धेरैले भन्छन् कि रवि लामिछानेले जेल पर्नु नै अब उनको राजनीतिक भविष्य उज्जवल हुनु हो भनेर भनिरहेछन्।
त्यो त्यो त म राजनीतिक विश्लेषक होइन, राजनीतिक विश्लेषक थिएँ, ल पढेको थिएँ भने त्यो जान्ने कुरो हुन्थ्यो। जेलमा पर्दैखेरि सबै थोक हुने होइन। केपी ओली 14 वर्ष जेलमा बसे भन्दैमा ऊ पनि जेलमा बस्दै चाहिँ प्रधानमन्त्री हुने भन्ने हुँदैन। अबको समय भनेको कस्तो सिस्टम छ नि, पढे लेखेको सिस्टम। अब नेतृत्व बालेन युगमा ढल्किँदैछ भनेपछि अब मान्छेहरूले अलिकति चनाखो नै हुन जरुरी छ।
त्यसो भए राजनीतिक भविष्य रवि लामिछानेको उज्जवल छैन अब।
होइन, बनाउन सक्नुभयो ग्रह गोचरलाई भने राम्रै पनि हुनसक्छ। म उहाँलाई नराम्रो भन्न चाहन्न। बालेन, हर्क, रवि, अर्को हाम्रो ज्ञानेन्द्र साई, यस्ता पात्रहरू, गोपाल हमाल जस्ता पात्रहरू देशलाई चाहिँदैन। तर उहाँहरूलाई जतिसुकै राम्रो गरे पनि उहाँहरूलाई फसाइहाल्छन्। त्यो त अब उहाँको सिस्टमै हो नेपालको, होइन?
ए उहाँको यसो भविष्यवाणी हेर्दाखेरि जो नेता आए पनि फसाउँछ नयाँलाई चाहिँ कहिले उम्किन दिँदैन, राम्रो हुन दिँदैन।
अनि फसाउँछन्। त्यो रविको चाहिँ ग्रह नै खराब थिए, बिचरा फसे। अब बालेनहरूलाई पनि यिनीहरूले फसाउन त खोजेका छन् नि। बालेनको त हंसयोग नभएको भए अस्ति जेल हालिसक्थे नि यिनीहरूले।
हंसयुगले बचायो बालेनलाई।
बचाएर राम्रो योग छ रवि बालेन शाहको, होइन? त्यही भएर ऊ निकै माथि पुग्ने स्थितिमा बनिन्छ।
अब धेरैले कौतूहलताको विषयलाई लिइरहेछन् क्या रविकै विषयमा जोड्ने हो भने अब के होला त रवि लामिछाने?
अब मैले अस्तिदेखि भनेको छ, यिनको शनि, राहु, केतु, बृहस्पति राम्रोसँग यिनको श्रीमती घरमा हुनुहुन्छ, हाम्रो सुन्दै हुनुहुन्छ भने ग्रह शान्ति गरिदिनु, राम्रा गुरुजी बोलाउनु, कि सरसल्लाह केही चाहिन्छ भने भन्नु, हामी पनि सरसल्लाह दिउँला। छिटोभन्दा छिटो गरिदिनु,
होइन, तपाईँले मिडियाबाट धेरै पटक भनिसक्नुभयो, कुनै सम्पर्क भएन तपाईँको?
छिटोभन्दा छिटो गरिदिनु। होइन, मलाई कोहीसँग सम्पर्क गर्न जरुरी छैन, त्यो घमण्ड देखाएन, चाहिने मान्छे आउनुपर्छ, त्यही हो। हामी जान्नौँ। अब उनीहरूलाई पहिलेदेखि भनेको नि त, मैले पोहोरकै साल भनेको न, रवि जेल पर्नुभन्दा अगाडिदेखि नै पहिलेदेखि कराइरहेको नि त जोगाउनको लागि।
हो
खोइ उनीहरू आएन नि त जोगिनको लागि, होइन? हो नि त। अब हामीले त जोगाइदिन खोज्ने हो, जोगिनै चाहँदैनन् भने उनीहरूको कुरो हो, जान्छन्, खाडलमा पस्छन्।
हो।
बुझ्नुभयो नि? राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन कि, त्यही हो।
अब त्यसो भए रवि लामिछानेको श्रीमती जुन निकिता पौडेल हुनुहुन्छ,
उहाँको बृहस्पति ग्रहको कारणले रवि लामिछानेको राम्रो अवस्था थियो। मैले भनिरहेको छु, बृहस्पति, शनि, राहु, केतुको व्यवस्थापन छिटोभन्दा छिटो रवि लामिछानेले गर्नुहोस्। 3 महिनाबाट जेल मुक्त हुनुहुन्छ, अनि त्यस पछाडि राजनीतिमा आउनुहोस्। राजनीति आउनुभन्दा आफ्नो शनि ग्रहलाई एकदम राम्रो पावरफुल बनाउनुहोस् र राजनीतिमा छिर्नुहोस्, त्यही भन्न चाहन्छु म उहाँलाई।
हजुर, अब तपाईँले त भनिसक्नुभयो बालेन शाहको जुन भविष्यवाणी छ यसो हेर्नु भएको छ तपाईँले, त्यो हेर्दाखेरि साँच्चीकै नेता भनेको बालेन शाह टाइपको उहाँको निकै राम्रो छ है त्यसो भए।
एउटा छ क्या, लोभी द्रव्य पिशाच मर्ष विचरो हा लोभ लोभै भनी भन्ने छ। जसको जन्मिँदै करोडौँको सम्पत्तिमा जन्मेको छ, 90 बिघा जग्गा अझै पनि छ, होइन? उसलाई धनको लोभ हुँदैन, किन अरबौँ सम्पत्ति छ नि त उसको मौतरीमा। बालेन शाहको अझै पनि पुर्ख्यौली सम्पत्ति अरबौँको छ। उसलाई कसैको भ्रष्टाचार पनि गर्नु परे होइन, कसैको खानु पनि परे होइन, आफ्नै जग्गा बेच्दै खायो भने नि काठमाडौँको टोडीखेल किन्न सक्ने सम्पत्ति उहाँ छ। बुझ्नुभयो नि? त्यही भएर ऊ त्यो द्रव्य पिपासु हुँदैनन्, बुझ्नुभयो नि? यो देश त वास्तवमा बिग्रेको नि डिप्रेसनकर्ताहरूले गर्दा हो। सबै नेता डिप्रेसनमा छन्। अनि
नेता सबै डिप्रेसनमा, यो चाहिँ के भन्न लाग्नु भयो खास?
डिप्रेसनमा त अन्त किन अब यस्तो हो नि त, हेर्नु न, डिप्रेसनमा नभएको भए चाहिँदो कुरो पो गर्छ त, नचाहिँदो नचाहिँदो कुरो गर्ने हो होइन? नचाहिँदो नचाहिँदो काम कसले गर्छ? डिप्रेसनमा भएकाले गर्ने होइन।
दिमागले काम नगर्ने मान्छेहरू भनेको डिप्रेसन भएका भन्ने हामीले बुझ्नुपर्छ। यिनीहरू सबै डिप्रेसनमा छन् र यिनीहरूले गतिला काम कहिले पनि गरेन।
को को यो देशका नेताहरू डिप्रेसनमा छन् बताइदिनुहोस् गुरु आज।
त्यो भन्न मिल्दैन। अहिले भरेमा आउँछ एउटा आउँछन् कि हालिदिन्छन् हतकडी, उताको ज्योतिषीहरू गुरुहरूलाई दशा लागिरहेछ भन्न मिल्दैन। अधिकांश हाम्रा नेपालका नेताहरूलाई चाहिँ डिप्रेसन भए जस्तो मैले बुझेको छु, किनकि डिप्रेसनमा भए जस्तै खालका काम मात्रै गरिरहेछन् यिनीहरूले। गर्ने कहाँ के बोल्नुपर्ने, देशका उच्च निकायमा बसेका व्यक्तित्वहरूको बोली यही हो। के बोलीले के मैले बोल्न सिकाउनु पर्ने हो? प्रचण्डलाई मैले बोल्न सिकाउनु पर्ने हो? प्यारालाइज भए जस्तो गरेर कामे कामे बोल्ने खालका नेताहरूले देश बनाउन्? यस्ता यस्ता है बिजोक नेताहरू छन् देशमा,
त्यसो भए यो देशका वर्तमान अवस्थामा जुन नेतृत्व गरिरहेछन् नि,
यी सब डिप्रेसनवालाहरू हुन्। यिनीहरूको अन्त बालेन शाहले गर्नुपर्छ होइन? अब युवा जाग्नुपर्छ।
देश बन्दैन यो पुस्ताबाट।
यिनीहरूले बनाउनु थियो, उहिले बनाउने थियो नि, कहाँ बनाउँछन्? यिनीहरूसँग भिजनै छैनन्। कस्तो कुरो गर्नुहुन्छ तपाईँ? भिजन भएका बालेन शाहलाई कताबाट लखेटिरहेछन्, खेदाइरहेछन्। भिजन भएका हाम्रा ज्ञानेन्द्र साई छन्, गोपाल हमाल छन्, हर्क साम्पाङ छन्, यिनीहरूलाई कताबाट सकौँ भनेर यिनीहरू कुदिरहेका छन्। उनीहरूलाई सक्न खण्डमा आफै सकिन आँटिछ। अब त जनता त लाटा छैन नि त, होइन? 2007 सालका जस्ता जनता होइनन् यहाँ, 2052-53 सालका जस्ता जनता नै, 2062 साल 63 सालका जस्ता जनता होइनन् यहाँका जनता। तिमीहरूले धेरै विद्वान बनाइसकेका छौ। जुन जनता डिप्रेसनमा छैनन्, कसले के बोलिदिरहेछ त्यसलाई हस् भनेर ताली पिट्ने खालका अब जनता होइनन्। अब धेरै बुद्धिजीवी भइसकेका छन्।
देश बालेन युगमा प्रवेश भइसक्यो त्यसो भए।
अब बुद्धिजीवीको हातमा देश गइसकेका छ है। अब
जस यहाँनिर जोडेँ मैले, यो देशका नेताहरूलाई एक ठाउँमा राखेर, बालेनलाई एक ठाउँमा राखेर, होइन, उहाँहरूको ग्रहहरू त्यो मिलाउँदाखेरि बालेनले नै जित्छन् गुरु।
होइन, अलिकता पढाइ पनि चाहिन्छ होइन? 8 कक्षा फेलहरूले देश चलाउने होइन नि त, होइन? बुझ्नुभयो नि? राजयोग छ हो, मान्छु नै।
बालेन शाहको राजयोग छ।
बालेन शाहको त हम्सै योग ठिक छ, राजयोग चाहिएन, बुझ्नुभयो? केपी ओलीको राजयोग छ। राजयोग हुँदैमा देश चलाउने होइन। राजयोग भैँसी गोठालाको पनि हुन्छ, ऊ भैँसीको मालिक हुन्छ। ऊ भैँसीहरूको मालिक भएर उसलाई त्यहाँका मान्छेले भैँसी पालेको छ, यो गाउँको सर्वश्रेष्ठ व्यक्ति भनेर भैँसी पालिएर पनि मालिक भएका, राजा भएका धेरै छन्, होइन? ऊ गोठालो राजा हुनुपर्ने ठाउँमा राजयोग गोठालियो राजयोग क्या, गोठालाहरूको जस्तो राजयोग भएका मान्छेहरू राज्य सत्ताको दोन गरिरहेछन्, राजयोग छ भन्ने त्यो स्थितिमा छन्। अहिले मैले भन्न खोजेको के हो भने केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराईहरू छन् नि, यिनीहरूलाई राम्रोसँग इलाज गराउने कुनै हस्पिटल छ भने गरौँ, होइन भने एकजना मान्छेले भन्नुभएको रहेछ यहाँको चिडियाखाना सारिँदैछ अरे। अहिलेसम्म 2046 सालदेखि यता भएका नेताहरू जति पनि छन् नि भ्रष्टाचारीहरू, बालेन प्रधानमन्त्री बनाएर सबैलाई चिडियाखानामा ल्याएर टिकट सिस्टमले यिनीहरूको अनुहार हेर्ने वातावरण मिलाउनु पर्ने स्थिति पनि आउन सक्छ। साह्रै देश रोएको छ। यिनीहरूको बुद्धि कहिले पलाउँछ? केटाकेटी जस्तो एक्लै अर्कालाई आक्षेप दिएर, एक्लै अर्कालाई गिजो लिएर, एक्लै अर्कालाई भनेर बसेर हुन्छ? अब कहिले बुद्धि फर्किन्छ
होइन, देश त फेरि यो बुढा नेतालाई नै बनाएको भन्छन् त
कसले?
जनताहरूले भनिरहेछन्।
यो देश कसले बनाएको छ भन्ने हामीलाई राम्रोसँग ज्ञान छ। यिनीहरूले जतिसुकै ठोके पनि उहाँले बनाइरहनु भएको छ, हामीले देखिरहेछौँ।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले बनाएको होइन यो देश। आज जनताहरूले मत दिएर प्रधानमन्त्री हुनुहुन्छ यो देशको।
हुनेवाला केही पनि छैन। म उहाँहरूलाई सुध्रिनलाई आह्वान गर्छु, होइन? दुर्गा प्रसाई आज एक्लै जागिरहेका छन् हो, भोलि दुर्गा प्रसाई जस्ता बालेन जागेको दिन फेरि यिनीहरू सिमाना पारी पुग्नु पर्ला। होसियार भएर अब सच्च नसच्चिने भने तिमीहरूको काल नजिकै आइसकेको छ। बालेनै हो यिनीहरूको काल त,
बालेन नै हो यो देशका बुढा नेताहरूको काल भनेको बालेन नै हो।
बाले नै हो
गजब कुरा गरिदिनु भयो त गुरु तपाईँले आज।
अनि यिनीहरू दुर्गा प्रसाई एउटा काल हो, होइन? अर्को बालेन काल हो, होइन? अब अर्को कोही जन्मिएला फेरि निस्केला, होइन? युवाहरू काल बनेर नाङ्गै बाटामा निस्किरहेका छन् देश बनाउँछु भनेर। अहिले त युवाहरू कागती बेच्दैछन् देशलाई, यिनीहरू समृद्धि बनाउनुपर्छ भनेर सुन्तला बेच्दैछन्, हुम्ला जुम्लाको स्याउ बेच्दैछन् युवाहरू।
स्याउ बेच्दै।
ती स्याउ, कागती, खोर्सानी, सुन्तला बोकेर रोडमा निस्केको दिन फेरि युवाहरूले नि यिनीहरूलाई गाह्रो पार्लान्। अर्को काल युवाहरू हुन्, एउटा काल बालेन हो, अर्को काल दुर्गा प्रसाई हो। त्रिकाल मिलेको दिन फेरि यहाँ 14 3 त्रिलोक 14 भुवन देख्नेवाला छन् यिनीहरूले। बुझ्नुभयो नि, गाह्रो छ यिनीहरूलाई अब।
जस्तो गुरु त्यो भविष्यवाणीकै कुराकानी गर्ने हो भने तपाईँले केही समय अगाडि मात्रै ठुलो दुर्घटना हुन्छ देशमा, प्लेनहरू ठोकिन्छन्, दुर्घटना हुन्छन् होइन, गाडीहरू ड्याम ड्याम चाहिँ भुइँमा नदीमा खस्छन् होइन, ठुलो दुर्घटना हुन्छ भन्नुभएको थियो। देशको नेताहरू पनि जेल जान्छन् भन्नुभएको थियो, त्यो सबै मिल्यो होइन, धर्मगुरुहरू जेल जान्छन् भन्नुभएको थियो तपाईँले।
हो।
धर्मगुरु जेल जान्छन् भनिराख्दा पछिल्लो समयका एकजना चर्चित पात्र, तपाईँले पनि सामाजिक सञ्जालमा निकै निहाल्नु भएको छ, धर्मगुरु प्रकाश भुजेल अहिले यति बेला हिरासतमा हुनुहुन्छ।
हो,
कतिको थाहा पाउनु भएको छ यो घटना?
मैले थाहा पाएँ। म के भन्न चाहन्छु भने नि, उहाँलाई पनि दसैँ लागेको थियो बिचरा। उहाँले मेरो भिडियो हेर्नु भएन छ बिचरा प्रकाश गुरुले। मैले त्यतिखेरै भनेको थिएँ, गाडी चलाउनेहरू सावधान, धर्मगुरुहरू सावधान, कलाकारहरू सावधान, होइन, धर्मगुरु सावधान, कलाकार सावधान, नेता सावधान, समाजसेवी सावधान, अभियन्ताहरू सावधान भनेर पहिलेदेखि भनिरहेको, पहिलेदेखि नै भनेको भइरहेछ नि।
तर आज त्यो सत्य साबित भयो।
कलाकार चलेको गाडी अस्ति नै कहाँ हानाहान भयो, हानियो 81 सालमा होइन। अहिले गुरुहरू चढेकै गाडी ड्यामका ड्याम पल्टिन थाल्यो भने अब गुरुलाई विश्वास गर्ला नि त। आफै गुरु यहाँ त भोलि त के स्थिति आइदियो भने आफै गुरु, सबैको उद्धार गर्ने गुरु आज आफै चाहिँ बिल्लीबाठ रूपमा चाहिँ मान्छे हानिदिनु भयो भन्दाखेरि कस्तो म्यासेज जान्छ।
त्यही प्रश्न चिन्ह उठिरहेछ अहिले।
ग्रह गोचर हेरेर हिँड्नुपर्छ के हो। दशा लाग्छ सबैलाई, इमर्जेन्सी थोला हिँड्नुभयो होला, तर उहाँको पनि गल्ती होइन, काल कतिखेर आउँछ कसैलाई थाहा हुँदैन होइन। तर 81 साल भनेको अत्याधिक दुर्घटना हुने साल हो, त्यसमा प्रकाश भुजेल गुरु पनि पर्नुभयो। भोलि हामी नै पनि पर्न सकिन्छ, आपत्तिको कुरो भएन यहाँ। तर 81 साल एकदम डेन्जर साल हो दुर्घटनाको लागि। प्रत्येक महिना गाडी नलडेको छ,
लडिरहेछ, आज मात्रै गाडीहरू लडिरहेछन् गुरु।
लडिरहेछ। बुधबार
29 जना आज घाइते हुनुहुन्छ, दुईटा बस ठोकिएर।
कहाँ कहाँ पल्ट्यो, फेरि पल्टिसक्यो हो र, लु हेर्नु बस
भर्खरैको न्युज आइसक्यो। बन्दीपुर गाउँपालिकामा नयाँ पुल गोलोहोरे चौतारामा 3:15 दुईवटा बस एक आपसमा ठोकिएपछि 29 जना घाइते।
ठोके। अब त्यहाँ त्यो गाडीको 29 हेर्नु है, 9 आउँछ पहिले भनिदिएको, 9 आयो 29 को पछाडिको 9, तपाईँहरूलाई 9मा सावधान भनिदिएको नि। त्यहाँ 29 जनामा लेखेर हेर्नु, गाडीको नम्बर पनि अन्तिममा 9 छ कि छैन, फेरि 9 हुनसक्छ अन्तिममा, बुझ्नुभयो नि, 9 हुनसक्छ।
हजुर, ठ्याक्कै गाडी नम्बर चाहिँ देखिएको छैन गुरुजी।
किनकि अहिले अत्याधिक 9 प्लेन लड्यो 9 लेखेकै, अत्याधिक मान्छे मरिरहेछन् 9 जोड्दा अन्तिममा कि 9 नै भएको। त्यहाँ खोलामा जति पनि लडे हेर्नुभयो नि त्यहाँ अस्ति, त्यहाँनिर जम्मै मरेको अन्तिममा गर्दा 9 नै मरे हन्।
हजुर,
गते हेर्नु, बार हेर्नु, प्लेन झरेको हेर्नु, सबै 9, सबै 9 हो। बुधबार, मङ्गलबार, शनिबार अत्याधिक दुर्घटना भएको समयहरू हो। आज के बार हो? आइतबार, आइतबार है।
आज आइतबार।
अब यी अवस्थाहरूलाई हामीले बुझ्नुपर्छ। आइतबार सामान्य रूपमै भएछ, त्यति ठुलो घटना घटेन। शनिबार थियो भने भिड बढाए कति मर्थ्यो, अघि आउँथ्यो न्युज, बुझ्नुभयो नि। 29 जनाको मृत्यु भनेर आउन सक्छ। 80 सालदेखि नै भनेको, 80 सालको माघ 13 गतेदेखि मेरो पहिलो उद्घोष 80 सालको माघ 13 गते थियो। 81 सालमा भयङ्कर ठुला दुर्घटनाहरू घट्छन्, अब प्राकृतिक रूपमा पानीहरू पर्छन् होइन। चैतमै पनि तपाईँको भिर पहिरोहरू झर्ने अवस्थाहरू सिर्जना हुन्छ, साउनमा झर्ने। असोजमै हेर्नु अस्ति कस्तो भयङ्कर अवस्था आयो होइन, डेन्जर अवस्था आयो।
डेन्जर अवस्था।
मैले यो हेर्नु भिडियो झुट बोलेको रहेछ। 2080 साल माघ 13 गते लेटेस्ट नेपाल दिव्य ज्ञान तपाईँहरूकै च्यानलमा पनि होला होइन, अनि सार्थक टिभीमा होइन, यी सबै यावत टेलिभिजन मैले गएर भनिदिएको छु।
हजुर।
म हर युट्युबमा त जान्न पनि तपाईँहरूलाई बानी थाहा नै छ, तर मैले जतिजनालाई दिएको छु सबैलाई सचेत बनाइदिने काम हो र बनाइदिँदैछु। अझै पनि जोगिनु होला तपाईँहरू। सुत्केरी महिलाहरू अत्याधिक मात्रामा अब अलिक अप्ठ्यारो हुने समयहरू हो, जोगिनु होला। अहिले बच्चाहरू हुन्छन् नि, 15-16 वर्षका केटा मान्छे केटी मान्छेहरू आत्महत्या गर्ने समय आउँदैछ, नजिकै लगभग अस्ति असोजदेखि नै सुरु भएका समयहरू हुन्। उनीहरूलाई भित्रैबाट मर्न मन लाग्ने खालका ग्रहहरू स्थितिहरू चलायमान हुन सक्छन् होइन। एकदम डिप्रेसनका बिरामीहरू अत्याधिक रूपमा चाहिँ तपाईँको चाहिँ बढेर जाने समय हो। अब अब अस्ति असोज 12-13 गतेदेखि होइन अत्याधिक घटनाहरू घट्ने, घर घरमा प्रत्येक घरमा एक एकवटा 81 सालमा सोध्नु हेर्ने मान्छेले बुझ्नु भएको छ, प्रत्येक घरमा एक एकवटा लफडा छ अहिले 81 सालमा, बुझ्नुभयो नि। त्यही भएर यो लफडा शान्ति होस्, 81 सालमा राम्रो होस् भनेर म फेरि पशुपतिमा यज्ञ लगाउँदैछु। अब विशाल यज्ञ लगाइदिन्छु।
महायज्ञ लगाउँदै हुनुहुन्छ त्यसो भए।
यहाँ धेरै उफ्रे कि पैसा फस्यो भनेर, पैसा फस्यो, फसेको पैसा उठेन भन्छन् होइन, त्यसको समाधान हाम्रै ज्योतिष शास्त्रले गराउँछ अब पशुपतिमा होइन, बुझ्नु है। पशुपतिमा म गराएरै छोड्छु योपालि, मेरो च्यालेन्ज पनि छ, हजारौँ युट्युबरलाई राखेर मैले त्यहाँ च्यालेन्ज दिँदैछु, हामीसँग जोडिएका मान्छेलाई कसरी ग्रहले परिवर्तन गराउँदैछ भन्ने एउटा ठुलो रिसर्च गरेर हामी यज्ञ लगाउँदैछौँ पशुपतिमा। ठुल्ठुला बिग एकदम साइन्स पढेका विद्वानहरू पनि छन् क्या नेपालमा, उहाँहरूलाई ल्याएर हुन्छ कि के गरेर हुन्छ यस्तो यज्ञ लगाउँदैछौँ जुन यज्ञले मान्छेहरू तनावमा छन् क्या, धेरै छरपस्टेका छन्, एकदम तनाव, कसैको पैसा उठ्या होइन, घरमा तनावै तनाव छ नि, यिनीहरू मात्र 51 जनालाई राखेर, कर्ता पनि 51 जना राख्ने, गुरु पनि मिलाएर राखेर यस्तो दिव्य यज्ञ लगाइन्छु होइन। त्यस पछाडि ती 51 जनालाई हामीले गरेको यज्ञले उनीहरूको सुध्रिन्छ सुध्रिँदैन नि, ती राखेर टाइम दिने हुन्छ कि हुँदैन, बुझ्नुभयो नि। यज्ञले उनीहरू परिवर्तन हुन्छन् कि हुँदैन, नेपाली ठुलो रिसर्च गर्दैछु म, यसको लागि सबैले साथ पनि दिनुहुन्छ होइन। अप्ठ्यारो भएका मान्छेहरू जोडिने र गराउने हो, एउटा ठुलो रिसर्च यो पालि म गर्दैछु। योबाट सफल भएँ भने इन्डियामा थिएँ भने त म अस्ति के अरे एउटा छ नि इन्डियामा के बाबा अरे धीरेन्द्र बाबा कि के बाबा छन् एकजना, इन्डियामै म थिएँ भने चाहिँ त्यतिको हुन्थ्यो होला, तर नेपालमा चिन्न सकेनन् कि मान्छेले, त्यो भयो समस्या चाहिँ।
समथिङ। जस्तो यहाँनिर मैले थोरै जोडिहालेँ अघि प्रकाश भुजेल झाँक्रीको बारेमा नै।
म गरिदिन्छु बिचरा, उहाँको लागि पनि केही हुन्छ, अब उहाँलाई पनि अप्ठ्यारो छ।
जस्तो तपाईँले भन्नुभएको थियो यो हिँड्दाखेरि अलिकता होसियार भएर हिँड्नुहोस् भनेर, तपाईँ यो भिडियो नहेरेको कारणले गर्दा पनि यो दुर्घटना भएको हुनसक्छ,
मान्छे आफ्नो टाइपको हुन्छ, आफ्नो सोचाइको हुन्छन्, आफ्नो गतिशील जीवनहरू लिएर चलिरहेका हुन्छन्।
किनकि तपाईँले त पहिले अवेर गरिसक्नु भएको थियो नि त, होस गर्नुहोस् है।
होइन, मैले त भनेको हो, अब सबै धर्मगुरुहरू जोगिनु होला, तपाईँहरू जेल जान सक्नुहुन्छ, भोलि हामी नै पनि जान सकिन्छ, किन हामीलाई पनि फसाउने मान्छेहरू लाइन लागिरहेका छन्, सबै छन् त, गल्ती नगरेर पनि फसाउने लाइन लाग्दैन नि यहाँ। यो देश यस्तो, हामीले गल्ती गर्नै पर्दैन, गल्ती गरिदियो भनेर एउटा न्युज अहिले हावामा फैलाइदियो भने त्यहीको पछाडि जनता कुद्छ, त्यस्तो देश हो यो।
जस्तो अब यो दुःखद क्षण पनि छ होइन, पीडित परिवार दुईजना व्यक्ति चाहिँ डेथ भइसकेको छ, हेर्नु त त्यो एउटा दर्दनाक अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
पेटमा बच्चा पनि थियो अरे होइन। होइन, यो विषय मैले अलिकति धेरै उ गरेको छैन, किन म नि थिइनँ यहाँ दुर्घटना हुने दिन, म कहीँ गएको थिएँ उहाँको दुर्घटना भएको दिन होइन, मैले भोलिपल्ट मात्रै थाहा पाएको हो उहाँको त्यो चित्कार। अनि मैले सोचेँ भित्रबाट 81 सालले धर्मगुरुलाई पनि छोडेन भन्ने मैले बुझिसकेको थिएँ, अझै धेरैलाई छोड्नेवाला छैन 81 सालले। शनि र मङ्गल नटच हो शनि होइन, उहाँलाई केही अप्ठ्यारो, केही लेनदेनमा अप्ठ्यारो पऱ्यो भने आफ्नो ठाउँमा छ, तर उहाँ निस्किनुहुन्छ।
अब के होला त उहाँको अहिले त हिरासतमा हुनुहुन्छ प्रकाश गुरु, छिटै निस्किनुहुन्छ त्यसो भए।
उहाँको कुण्डली नि मैले भेट्न चाहिँ भेटेको छैन, अब मगाउँला हेरौँला, तर उहाँको कुण्डली प्रकाश भनेपछि कन्या हुन्छ, प्रकाशै हो नि नाम होइन, अब के हो थाहा छैन, तर पनि मेरो विचारमा उहाँले बुझेअनुसार कन्यै हो कि के हो, बुध राम्रै हो, त्यस्तो अप्ठ्यारो पार्दैन उहाँलाई।
हजुर।
र दुर्घटना भएको समयलाई पनि मैले लेखाजोखा गर्दाखेरि धेरै से धेरै उहाँलाई 45 दिन गाह्रो, त्यति धेरै गाह्रो नपर्ने स्थिति आउँछ। एकपल्ट कुण्डली भेट्यो भने हेरेर उहाँलाई पनि केही जोगाउन सकिन्छ भने जोगाइदिउँला। सन्दीप लामिछानेलाई पनि हामीले पूजा गरेरै जोगाएको, रवि लामिछाने त्यतिखेर पूजै गरेर जोगाएको हो होइन, सधैँ आफ्नो गोजीको हालेर पूजा गरेर पनि साध्य हुँदैन, अब उनलाई पनि जोगाउनु पर्ने स्थिति आयो भने जोगाउँला, आपत्ति भएन,
त्यसो भए 45 दिन चाहिँ प्रकाश भुजेललाई निकै गाह्रो छ।
गाह्रो हुन्छ।
हजुर। हस्, हामी अन्तिममा पनि छौँ। आम नेपाली दर्शकले तपाईँलाई यति बेला हेरिराख्नु भएको छ निकै चासो दिएर, अन्तिममा के भन्नुहुन्छ गुरु?
सबैजनालाई म यही भन्न चाहन्छु, यहाँबाट हेरिराख्नु भएका तमामले हाम्रो नम्बर खोजिराख्नु छ, मलाई भेट्न खोजिराख्नु भएको छ, तर पाउनु भएको छैन। म आफ्नै लयमा चल्ने मान्छे हो, भेटिन्छ बिस्तारै मलाई होइन। अब सबैजना एकजुट भएर अब फागुनको महिना पशुपतिमा हामी रमाउनेछौँ सबैको, त्यहीँ हेर्नेछौँ सबैलाई। र एउटा म के भन्न चाहन्छु भने सबैलाई, अहिले क्यान्सरका बिरामी धेरै फैलिएका नेपालमा है। क्यान्सरका बिरामी के भएर अत्याधिक फैलेका रहेछन् भन्दा धुप बालेर, त्यो सिङ्काप इन्डियाले पठाएको छ क्या केमिकल हालेर, बुझ्नुभयो नि।
किन फैलियो क्यान्सर? हजुर, ए त्यो हामीले पूजा गर्दाखेरि जो धुप बाल्छौँ नि त्यसले चाहिँ क्यान्सर भयो।
सिन्के धुप भनिन्छ नि, बालिन्छ। क्यान्सर भएर त्यसको विषयलाई हामीले अनुसन्धान गर्दाखेरि धेरै धार्मिक गुरुहरू पनि पुराण भन्न बस्ने, धेरै घरमा पूजा लगाउने, पूजा लगाएपछि बेलुका भएपछि श्रीमतीलाई टाउको दुख्ने, श्रीमानलाई टाउको दुख्ने अवस्था चाहिँ के कारणले भन्दा धुप लिएर छ यो सबै बिगारेको, होइन? त्यही भएर अनुसन्धान हामीले गरिहोरी अब आयुर्वेदिक जडीबुटीबाट धुप बनाउनु पर्छ, नेपालमा जडीबुटीको खानी भएको देश भनेर हामीले यसरी धुपै बनाइदिएको छ, बुझ्नुभयो?
अनुसन्धानले देखाइसक्यो त्यसो भए। ओहो।
यो धुप हो। अब अर्को पनि म तपाईँहरूलाई सिकाइदिन्छु यहाँ यसको सिस्टम। यो धुप हो।
यो त फेरि दुईटा धुप देखियो, एउटा चाहिँ अलि रातो छ, एउटा अलि कालो छ, के हो गुरु?
यहाँ अझै अर्को पनि छ पितृ, अर्को पहेँलो पनि छ, त्यो पितृ धुप हो। अब यहाँ नाम सुन्दा हाँस्नु होला, डङ्किनी धुप भनेपछि कस्तो खालको धुप भन्नु होला, होइन?
यो त अलि डङ्की नै भन्ने आयो त।
नाम सुन्दै हाँस्नु होला। तर अब धामी झाँक्री नेपालमा हराउँदै गए, बुझ्नुभयो नि? तपाईँको घरमा गाईले दुध नदिँदाखेरि धामी आएर यसो फुकिसक्दा के हुन्थ्यो? दुध आउँथ्यो, गाई हुन्थ्यो। बच्चाहरू बिरामी हुँदा पल्लो घरको धामी बालाई बोलाएर यसो के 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 जडीबुटी यसो सुँगाइदिँदा, धुप बालिदिँदा उनीहरू ठिक हुन्थे। तर अहिले हाम्रो गाउँघरमा धामी छन्? छैनन् नि, हराइसके, फुक्ने मान्छे हराइसके। अब त्यसको परिमार्जन के गर्ने भन्दाखेरि उहाँहरूले के के सामान चलाउनुहुन्छ भनेर धामीसँगै सल्लाह गरेर अब ती धामीहरूले युज गर्ने जडीबुटी यसमा हालेर यसलाई मन्त्र गरेर तपाईँको यो डङ्किनी धुप, बालबच्चा घरमा बिरामी भए, पसल चलेन मान्छेको घरमा, पसल त चल्दैन, अब गाउँमा धामी नै नपाइसकेपछि त्यसको विकल्प त हामीले खोज्नु परेन र।
अब त हामी चाहिँदैन त्यसो भए। हजुर।
हो, त्यो भएर यो डङ्किनी धुप बनाइएको हो, होइन? यो चाहिँ मङ्गलबार शनिबार बालिन्छ। यो पूजा धुप हो, यो प्योर सत्यनारायणको पूजा, ग्रह शान्तिहरू घरमा पूजा गर्दा बाल्ने धुप हो, बिहान बेलुका बालिन्छ। अब यो धुप पाइयो।
यो चाहिँ जतिखेर नै बाल्न पाइयो।
अनि पितृकर्मको लागि छुट्टै छ फेरि।
ए
पितृकर्मको लागि किन इन्डियालाई मात्रै हामी धनी बनाउने के, नेपालमै यसको प्रोडक्ट निकालौँ न।
यो चाहिँ नेपालमै बनाउनु भयो तपाईँले उत्पादन?
अहिले हामीले 10 देखि 12 जना आमाहरूलाई यहाँ रोजगार सिर्जना गराउन खोज्दैछौँ, होइन? रोजगार सिर्जना किन गराउन खोज्दैछौँ भने यो धुप अब नेपालमा बन्न सुरु भइसकेको छ। यसले महारुद्र परिवारले बनाउँदैछ यो धुप, अहिले बजार बजारमा फैलिँदैछ। अलिक महँगो पर्ने भयो कस्ट, यसलाई पनि घटाउने वातावरणमा छौँ हामी। र यो धुप फाइदाको लागि होइन, फाइदाको लागि भन्नाले पैसा आर्जनको लागि होइन, जनताहरूलाई क्यान्सरबाट बचाउनको लागि बनाइएको धुप हो।
हजुर।
नेपालीहरूले बुझ्नुहोला, आउनुहोला।
यो चाहिँ कहाँ उपलब्ध पाउँछ दर्शकले यदि?
यो नि हाम्रो बजारमा अहिले हुँदैछ, यो बजार बजारीकरण हुँदैछ, यसलाई हामी अलिकति लाँदैछौँ। अहिले रातो पुलमै पाउँछ यो सबै।
ए
धुप चाहिएमा होइन, हाम्रो गुरुजीको नम्बर, उहाँको नम्बर हामी अहिले त्यहाँ लिङ्कमा हालिदिन्छौँ, उहाँलाई फोन गर्नु भने धुप प्राप्त छ। बालिदिनु घरमा, पसल नचलेको छ भने पसलमा पनि बालिदिनु। एनर्जी घरमा एनर्जी नै छैन कसैको परिवारमा, एनर्जी नै मान्छेको छैन भने पनि यो डङ्किनी धुप बालिदिनु नि एनर्जी यसले बुस्ट गर्छ। बालेर हेर्नु न, मैले यहाँ भन्नुभन्दा ठिक लाग्यो लानु, ठिक लागेन नलानु, होइन?
त्यसो भए एकचोटि प्रयोग गरेर हेर्नुहोस्।
प्रयोग गर्नु सबैलाई, किन दुनियाँ इन्डियाको प्रयोग गर्न सकिन्छ भने नेपालमा पनि त सकिन्छ नि, हामीले नाफा खानलाई होइन, होइन? ल यही हजुरहरूलाई
हस्, धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद गुरु।
हस् ल।
हस्।